भन्दा यो डाटाहरू दिएको छ। एउटा कार 500 मिटर टाढा छ। यसरी एउटा प्रोजेक्टाइल चाहिँ 45 डिग्रीले प्रोजेक्ट गरियो। यहाँ तपाईँहरूले के देख्नुहुन्छ भने यो कार पनि हिँडिरहेको छ र प्रोजेक्टाइल पनि के गरिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। क्वेसनले भनेअनुसार कहाँनिर यो कारलाई यसरी हिँड्दै गर्दाखेरि यो प्रोजेक्टाइलले आएर यहाँनिर हिट गर्छ भनेको छ। यहाँनिर के बुझ्नु पर्यो भने जब प्रोजेक्टाइलले कारलाई हिट गर्छ, कार पनि यो पोजिसनमा हुन्छ र प्रोजेक्टाइलले ट्राभल गरेको टोटल डिस्टेन्स हाम्रो कति हुन जान्छ, यो आर हुन जान्छ। भनेपछि यो आर इक्वल्स टु हामी कति देख्छौँ, 500 प्लस अब यो कारले कति ट्राभल गरेको त त्यो डिस्टेन्सलाई हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, प्रोजेक्टाइल त्यहाँ भनेपछि कारले ट्राभल गरेको डिस्टेन्स चाहिँ यो भयो। अब यो हाम्रा फर्मुलाहरू भए, थीटा इक्वल्स टु 45 डिग्री छ, त्यही भएर हाम्रो you square by जी भयो। ल, according to question R equals to 500 plus velocity of car times time of flight है। जुन समयमा कार यहाँबाट यति डिस्टेन्स ट्राभल गर्छ त्यही नै समयमा प्रोजेक्टाइलले पनि यति डिस्टेन्स के गरेको हुन्छ, ट्राभल गरेको हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ। अब डाटा राखौँ। डाटा राख्दाखेरि हाम्रो इनिसियल भेलोसिटी यति आयो र होरिजेन्टल रेन्ज हाम्रो कति आउँछ प्रोजेक्टाइलको, यति आउँछ है। हाइट दिएको छ 10 मिटर, जहाँबाट दुईटा प्रोजेक्टाइलहरू 0 डिग्री र 60 डिग्रीमा प्रोजेक्ट गरिएका छन्। कहाँनिर भेट हुन्छ र टाइम इन्टरभल कति हो भनेर हामीलाई सोधेको छ है। यसरी हेर्नुहोस् त, 10 मिटर माथिबाट एउटा प्रोजेक्टाइल यसरी होरिजेन्टली फायर गरियो। होरिजेन्टली फायर गरेपछि यसको भर्टिकल भेलोसिटी कति छ, 0 छ यसको भर्टिकल भेलोसिटी। अर्को प्रोजेक्टाइललाई 60 डिग्रीमा फायर गरियो है। भनेपछि यिनीहरू आएर यहाँनिर भेट भयो यिनीहरू, यो यहाँ यिनीहरू भेट हुँदाखेरि अब हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि जब यिनीहरू यहाँनिर भेट हुन्छन् यिनीहरूको कोअर्डिनेटहरू एक्स र वाइ कोअर्डिनेटहरू के हुनु पर्यो, इक्वल हुन्छ। एक्स र वाइ कोअर्डिनेट के हुनुपर्छ, इक्वल हुनुपर्छ है। ल, अब यो पहिलो फायर, यो दोस्रो फायर। अब फर फर्स्ट गनको लागि हेरौँ त, फर्स्ट गनको लागि हाम्रो y equals to initial height plus ut plus half at square हुन्छ है। भनेपछि हाम्रो इनिसियल हाइट छ 10 मिटर, यो इनिसियल भर्टिकल भेलोसिटी 0 छ, ay equals to minus g लिनु पर्यो। भनेपछि के गर्नु पर्यो हामीले, यति गर्नु पर्यो, half g t1 square गर्नु पर्यो है। ल, यो होरिजेन्टल x1 equals to होरिजेन्टलको लागि है र यो भर्टिकलको लागि है। त्यस्तै गरेर फर्स्ट सेकेन्ड गनको लागि हेर्नुहोस् त, यो होरिजेन्टल भेलोसिटी कति, यसको होरिजेन्टल कम्पोनेन्ट कति हुन्छ, तपाईँले you cos theta गर्नुहोस्, को भ्यालु राख्नुहोस्, थीटा इक्वल्स कति डिग्री दिएको छ, 60 डिग्री दिएको छ हामीलाई है। त्यस्तै y2 equals to कति हुने, y2 equals to हाम्रो फर्मुला के हो, initial height plus ut plus half at square हुन्छ है। अब हाम्रो हाइट कति छ, यो 10 छ, प्लस युआई कति, 5 √3 sine 60 degree t2, ay equals to minus g हुने भएको जी t2 square भयो, यति हुन आउँछ है। ल, अब फर कोलिजन अफ सर्टको लागि कोअर्डिनेट्सहरू इक्वल हुनुपर्छ। अब हामीले सल्भ गर्दाखेरि हामी यति पाउँछौँ। अब सल्युसन त गाह्रो कुरा भएन है। यो हाम्रो कति पाइन्छ, पिएक्सवाई कति पाइन्छ, 5 √3 र 5 मिटर पाउँछौँ हामी है। ल, अब यसरी प्रोजेक्टाइल छ एउटा, यसलाई सुरुमा 60 डिग्रीले प्रोजेक्ट गरिएको रहेछ है, र केही समयपछि यसले होरिजेन्टलसँग 30 डिग्री एङ्गल बनाउँछ अरे। हेर्नुहोस् त, होरिजेन्टलसँग कति डिग्री एङ्गल बनायो अरे, 30 डिग्री एङ्गल बनायो। भनेपछि अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने होरिजेन्टल कम्पोनेन्ट प्रोजेक्टाइलमा के रहन्छ, सेम रहन्छ। भनेपछि यहाँको के आइडिया के भयो भने you cos 60 degree र भी कस 30 डिग्री के हुनु पर्यो, इक्वल हुनु पर्यो है। र इक्वल हुन्छ, यो भ्यालु राख्नुहोस्, कति आयो, 10 by √3 meter per second answer आउँछ है। यहाँ एउटा हन्टर छ, एउटा रुख छ, हन्टरदेखि रुख एक्स टाढा छ, एउटा बाँदर छ यहाँनिर एच हाइटमा, यसले थिटा एङ्गलले हन्टरले प्रोजेक्ट गर्यो होरिजेन्टलसँग, हान्यो बाँदरलाई। यदि प्रोजेक्टाइल नहुने हो भने यो गोली चाहिँ यसरी सिधै जान्छ र बाँदरलाई लाग्छ है। ल, अब यसको होरिजेन्टल भेलोसिटी, भर्टिकल भेलोसिटी।
अब हेर्नु, जब अब यो बाँदर त तल झर्छ भनेर मान्नुपर्छ होइन, गोली हान्दाखेरि यो बाँदर चाहिँ एम भन्ने ठाउँबाट एम ड्यास भन्ने ठाउँमा आयो। यो बाँदर कतिले खस्यो, कति डिस्टेन्स खस्यो? हाफ जिटी स्क्वायरले ट्राभल गर्यो है। र अब यो बन्दुकको गोलीले त यसरी प्याराबोलिक बाटो फलो गर्दै गएर यो बाँदरलाई लाग्यो। अब यो रुखदेखि बाँदरसम्मको डिस्टेन्स चाहिँ कति भयो? भर्टिकल हाइट चाहिँ वाइ छ। अब यो ट्यान थिटा इक्वल्स टु यति हुन्छ हाम्रो। अब यदि ग्राभिटी हुन्थेन भने एच इक्वल्स टु कति हुन्थ्यो? Vertical velocity into time, total time. यदि ग्राभिटी हुन्थेन भने यहाँबाट टी इक्वल्स टु कति आयो हाम्रो? यति आउँछ। तर त्यहाँ हामीसँग त ग्राभिटी हुन्छ। अब ग्राभिटी भएपछि यो why equals to कति हुने भयो भन्दाखेरि UT plus half AT square राख्नुहोस् फर्मुला है। अनि you sine theta T भनेको एच हो माइनस हाफ जिटी स्क्वायर। अब बुलेटले बाँदरलाई हान्नको लागि y is greater than 0 हुनु पर्यो, अनि बल्ल बुलेटले बाँदरलाई लाग्छ। भनेको भ्यालु राख्यौँ हामीले वाइको, एचलाई सल्भ गऱ्यौँ। सल्भ गर्दाखेरि हाम्रो कति आयो? यति आयो। अब फिगरबाट हेर्नुहोस् त, हाइपोटेन्युज भनेको P square plus B square हो के अरे। यहाँबाट हामीले चाहिँ एक्स बाई कस थिटाको भ्यालु पाउँछौँ भने you equals to x by cos थिटामा you लगेर राख्नुहोस् है, भने सर्टेन भेलोसिटी आउँछ। यो यु यति भ्यालुलाई हामीले के भन्यौँ? You not भन्यौँ। र if u is less than u naught, यदि यु चाहिँ you not भन्दा कम छ भने के हुन्छ भने the bullet will hit the ground before reaching the monkey. कति बेला लाग्छ त भन्दाखेरि the bullet is aimed at monkey's initial position हुनु पर्यो। The monkey start falling exactly when the bullet is fired. Gravity acts equally in both the bullet and the monkey, equally act गरेको हुन्छ भन्ने एजम्पसन हो। The bullet reaches the monkey before hitting the ground. अब बुलेट चाहिँ पहिला ग्राउन्डमा लाग्ने भयो भने त बाँदरलाई लाग्दैन। कति बेला लाग्दैन भन्दाखेरि the bullet hits the ground before reaching the monkey, speed एकदम थोरै भयो भने बुलेटको। The bullet is not aimed at the monkey's initial position. The monkey does not start falling at the instant bullet is fired. अब बुलेट फायर गरेपछि मङ्की तल झऱ्यो भन्ने एजम्सन हो हाम्रो। अब बाँदर चाहिँ माथि गयो, तल दायाँ गयो, बायाँ गयो भन्ने एजम्सनको न्युमेरिकल यो होइन, प्रब्लम होइन। ल, यहाँ हाम्रो एकदमै एक्जाममा आइराख्ने प्रब्लम हो। एउटा हवाईजहाज चाहिँ होरिजेन्टलसँग 23 डिग्री एङ्गल बनाएर उडिरहेछ 90 मिटर पर सेकेन्डले। एउटा कुकुर छ यहाँनिर भनेको छ, यहाँ 114 मिटर माथि जब प्लेन थियो त्यो लगेज कम्पार्टमेन्टबाट एउटा चाहिँ सुटकेस चाहिँ खसेछ, खसेर यसरी ट्राभल गर्यो, यसरी यहाँ आइपुग्यो है, एकैचोटि आइपुग्छन् यिनीहरू भनेपछि। अब हामीले लिँदाखेरि यतापट्टिको कोअर्डिनेट हामी प्लस लिने भेलोसिटी, यतापट्टिको पनि प्लस लिने कार्टेसियन सिस्टम, यतापट्टिको कुराहरू चाहिँ के लिने हामी माइनस लिने, कार्टेसियन सिस्टम प्रयोग गरेको हो है। भनेपछि यो ओरिजिनबाट यो एच त तल छ, त्यही भएर हामीले के लियौँ? माइनस लियौँ, UT plus half AT square. अब यो भ्यालु राख्यौँ, भ्यालु राख्दाखेरि टीको भ्यालु यति आउँछ, आर इक्वल्स टु यति भयो। भनेपछि यो ए र बी बिचको डिस्टेन्स कति रहेछ? 782.06 मिटर रहेछ।